टन्टनापुर घाम लागिरहेछ हैन, असिन पसिन भएर बिरुवा रोपिन्छ। म चाहिँ बिरुवा रोप्नु गइरहेको छु छ्याप्पै हैन खेतबारीमा। अब धेरै छ बिरुवा, धेरै बिरुवा अब कता कता रोपिन्छ थाहा छैन, जता जता खाली छ त्यता त्यता रोपिने हो। ल है गाइस, कोही कोही साथीहरू एकचोटि बिरुवा रोपेर मैले बिरुवा रोपेँ भन्छ हैन। मैले यस 1000 पटकभन्दा बढी भयो होला हैन, सालमा दुई तीनचोटि रोप्छु, र पनि मरिरहेको हुन्छ। ए यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ पर पर कतिचोटि रोपिसक्यो यो, अब कति वर्ष भइसक्यो यो हैन। अब यिनीहरू कत्रो कत्रो भइसक्यो, यो यिनीहरू भन्दा यो पनि कतिचोटिमा बल्ल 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 जोगाएको। अनि साथीहरू एकचोटि रोपेको छ भने त्यो बोट मरेको छ छैन वास्ता छैन, अनि मैले रोपेको छु भन्नु। अनि यस्तो प्रविधिका साथीहरू पनि छन् क्या। हाम्रो तुम्माले एकचोटि बिरुवा यो दिनुभएको थियो होइन, यो पाँचवटा मैले रोपेको, अनि एकचोटि दिनुभएको थियो एक साल माथिबाट नर्सरीबाट ल्याएर। अनि त्यो ल्याएको बिरुवा त मरेको मरो, अनि फेरि ल्याएर मैले रोपेँ। अनि हिजो अस्ति आएर त के भन्दै थियो भने मैले दिएको बिरुवा त यत्रो यत्रो भएछ नि भन्दै थियो। यसको मतलब के हो भन्दाखेरि साथीहरूले एकचोटि दियो भन्दैमा अनि त्यो चाहिँ वात्तै बढ्छ, के भन्छ कुनै पनि स्याहार सुसार नगरिकन बढ्छ भन्ने मानसिकता छ कि। अब यहाँ म बिरुवा रोप्दैछु, अब यहाँ यता यहाँ आइपुगिसक्यो, यहाँबाट ऊ त्यहाँ पर रोप्छु, अनि यहाँ फेरि बिचबिचमा रोप्छु। अब पोहोर परार रोपेकोहरू सबै छैन बिरुवा हैन, पोहोर पनि आएर रोपेको थिएँ मैले, यहाँ छैन, त्यही ऊ यहाँ बोट मरिरहेछ, ऊ पर मरिरहेछ। यो पैनीको बिचबाट रोपेको बिचबिचमा रोपिरहेछ। पोहोर मैले रोपेको यत्रो भएछ, यसपालि बिचबिचमा रोपिरहेको छु बिरुवाहरू, रोपिसकेँ। यहाँ चाहिँ देखिँदै छैन, नदेखिँदो रहेछ, सबै एउटै देखिँदो रहेछ, हरियो न हरियो, जस खाल्डो खाल्डोमा चाहिँ देखिँदैन, खाल्डो खाल्डो जहाँ छ त्यहाँ त्यहाँ चाहिँ रोपिसकेको छु। सालमा दुई तिनचोटि बिरुवा रोप्नुपर्छ, किनभने मर्छ फेरि रोप्नुपर्छ, फेरि मर्छ फेरि रोप्नुपर्छ। तर साथीहरू एकचोटि बिरुवा ल्यायो भने मैले दिएको थिएँ बिरुवा, मेरो हो यो, ए बा होइन हो भनौँ भने पनि मैले रोपेको हो, मैले गरेको। यस्तो छ हालत, बन्जर छ। हो यो खाल्डोमा रोप्ने, किन बढाउनुपर्छ, यसरी यसरी खन्नुपर्छ कि, अनि यसलाई माटो मसिनो बढाउनुपर्छ। अनि यसरी बिरुवा रोपिसक्नु आँटे, अब चार पाँचवटा छ, एक झोला ल्याएको थिएँ।
यसरी थिच्नुपर्छ। अनि यसरी थिचिसकेपछि बिरुवा चाहिँ राम्रो हुन्छ। अनि यसरी बिरुवा रोपिसक्नु आँटे, चार पाँचवटा छ, एक झोला ल्याएको थिएँ।